रामेछापका जनप्रतिनिधिले संघीयताको पहिलो कार्यान्वयन, कर्मचारी र कार्यालय व्यवस्थापन समयमै हुन नसक्दा जनतालाई सेवा दिन समस्या भएको गुनासो गरेका छन्। दोरम्बा गाउँपालिकाले गरेको सार्वजनिक सुनवाईमा जनतालाई सर्वसुलभ ढंगले सेवा दिनका लागि जनप्रतिनिधिहरू जति आतुर रहे पनि कर्मचारी व्यवस्थापन, कार्यालयको स्थापना, नीति तथा कानुनको अभावका कारण जनतालाई सेवा दिन नसकेको बताएका छन्। गाउँपालिकाले प्रवाह गरेको सेवा तथा सुविधाको बारेमा जनतासँगको सवाल जवाफमा जनताले सेवा लिन झन्झटिलो, ढिलाइ तथा समयमै नपाएको गुनासो गरेपछि जनप्रतिनिधिहरूले जनतालाई दिने सेवामा कन्जुस्याई नगरेको, बरु नीति तथा कानुन, कार्यालय र कर्मचारीको अभावले सेवा प्रभावित भएको प्रश्न पारे।
सङ्घीय संरचना भर्खरै आएको छ, जुन एउटा ब्युरोक्रेसीले चलाइराखेको, तर अहिले जननिर्वाचित भइसकेपछिको जुन जनताले अपेक्षा गरेको थियो त्यो सायद उहाँहरूको अपेक्षा बमोजिम हुन नसकेको होला। तर हामीले हाम्रो कोसिस, किनकि यो संरचना नै पहिलो एउटा प्र्याक्टिसमा पहिलो हामी एउटा अभ्यासमै छौँ। अभ्यासमा हुँदाखेरि हामीले दिने भन्दा पनि हामी सिक्दै जति सक्दो दिने कोसिस गरिरहेका छौँ।
अहिले रामेछापको स्थानीय तहमा भूकम्प पछिको पुनर्निर्माण जारी छ। सार्वजनिक सुनवाईमा जनताले सरकारले दिने अनुदानको किस्ता समयमै नपाएको तथा घर भूकम्पले क्षतिग्रस्त भए पनि लाभग्राहीको सूचीमा नपरेको गुनासो गरेका थिए।